सो यहाँको हालत चाहिँ अहिले कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ होइन। मलाई त हेर्दा पनि यस्तो हाँसो लाउँछ नि होइन।
होइन बोपडा ल भयो भयो, ए भयो भयो भयो,
मम्मी यहाँ आउनु न, यता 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 यहाँ हेर्नु पहिला
ए नबस्नु त, बाउले दिन्छ बस्नु न,
म के अरे के हुन यस्तो भएर के हुन्छ र, सुन्नु पहिला मेरो कुरा सुन्नु।
बाउले दिन्छ बस न, बाउले दिन्छ।
पहिला म दुब्लाइरहेको छु भने अहिले म मोटाइकन हेर्नु त।
मोटा छ बाबुले कपडा लगाएर मोटाको भन्यो अरे।
आज मम्मी एकदमै खुसी छ कि हामी यहाँ भनेर।
छोराहरू आउँदा खुस हुनु पऱ्यो नि।
Hello, good morning everyone, welcome back to my YouTube channel. So I hope सन्चो हुनुहुन्छ होला भन्ने आशा गर्छु। म पनि एकदमै सन्चै छु। अनि सो आजको new day new vlog starting भइसकेको छ। अनि आजको न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत पनि छ। अनि सो आजको भ्लगमा के छ भन्दाखेरि सो आज म चाहिँ गाउँ पनि जाँदैछु। अनि म चाहिँ एकदम एक्साइटेड पनि छु किनकि तिहार लागिसक्यो, गाउँ गएपछि यति रमाइलो हुन्छ कि यति रमाइलो हुन्छ, खत्रै रमाइलो हुन्छ नि त फेरि होइन। अनि म चाहिँ कपडा हिजो सुकाइदिइरहेको थिएँ कि म त उठाउनै बिर्सेछु। अनि अरू बेला चाहिँ शीत चुहिरहेको थिएन होइन, आज चाहिँ शीत चुहिरहेको रहेछ क्या होइन। अनि यो फेरि जतिखेर नि आत्तिरहेको हुन्छ क्या होइन। हामीले पनि हल्का फुल्का यहाँ चाहिँ उसलाई दिइरहेको थियौँ कि यो झिलिमिली। अनि यता पछाडिनिर यता देखिन्छ कि यता त गेट खुल्नै छ नि त होइन। सो अनि म चाहिँ यो कपडा चाहिँ तर यस्तो नहुनु पर्ने होइन, मैले त उठाउनै बिर्सेको रहेछु क्या होइन। मैले खासमा भन्नु पर्दा मैले कपडा सुकाएपछि एक दिन दुई दिनदेखि बढी म चाहिँ राख्छु छ कि होइन, किनकि मेरो उठाउने बानी नै छैन। अनि शीत त चुहिरहेको थिएन हिजो अस्ति चाहिँ होइन, तर आज चाहिँ चुहिरहेको रहेछ कि, तर केही छैन है। अनि सो मैले चाहिँ साइकल होइन, मैले चाहिँ मेरो भाइलाई छोडिदिन्छु भनिरहेको थिएँ कि है, ऊ चाहिँ गाउँ जान भनिरहेको थियो अस्ति अस्तिनिर चाहिँ होइन। अनि मैले चाहिँ उसलाई जाम कि जाम गराएर म चाहिँ उसलाई मनाइसकेँ नि त होइन। अनि जाम भनेर मनाइसकेपछि ऊ चाहिँ जान्छ होइन। अनि साइकल चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ किनकि म चाहिँ उतानिर राख्दिनँ नि त होइन। बाहिर राख्यो भने यहाँ चाहिँ बुटोलमा के हुन्छ भन्दाखेरि होइन, बाहिर राखेको होइन, घरको अगाडि राखेको, गल्लीमा राखेको कार सहित त चोरी भएको छ भने त साइकल त नर्मल्ली हो नि त होइन, उठाएर नै हालिहाल्छ होइन। त्यसैले मैले चाहिँ यो हलभित्र चाहिँ लुगाएर राख्नुपर्ने हुन्छ होइन। तर म चाहिँ अहिले कहाँ जान्छु भन्दाखेरि म चाहिँ पहिला बजारनिर जान्छु होइन, हातमा लाउने एउटा ब्यान्ड लिन्छु होइन, ब्यान्ड किन्छु। अनि सो अरू अरू पनि काम छ होला सायद मेरो चाहिँ होइन। यसो म चाहिँ बजारनिर जान्छु बिहान बिहानै है, त्यही पनि बजार खुल्ला छ कि होइन, पसलहरू खुल्ला हुन्छ कि हुन्न त्यो त थाहा छैन होइन, त्यही पनि एकचोटि म चाहिँ पुग्छु। मेरो चाहिँ के भइरहेको छ भन्दाखेरि यतानिरको यो चाहिँ यस्तो खुट्टा दुखिरहेको छ नि उसले गरेर कि यो चाहिँ के भन्छ यो उसले गर्दा चाहिँ खुट्टा दुखाइरहेको छ कि मेरो चाहिँ होइन। यो चप्पल मेरो कस्तो भइरहेको छ भन्दाखेरि यो चप्पल म चाहिँ त्यति लाउने बानी नपरेर हो कि खासमा के हो कि होइन, यो चप्पलले गर्दा चाहिँ मेरो खुट्टाको खालासाला फालिएको छ कि होइन, यो भिजेर त्यस्तो गरेर हुन्छ नि त, त्यही भएर मेरो चाहिँ खुट्टा दुखाइरहेको छ कि यस्तो दुखाइरहेको छ नि। फेरि त्यति पाइदल हान्दा त्यति अलिकति गाह्रो भइरहेको क्या, त्यति यो पाइदल हान्दा त अलिकति खुट्टा थिचिन्छ नि त होइन। त्यतिखेर खुट्टा थिचेको कारणले गर्दा मेरो चाहिँ अलिकति खुट्टा दुखाइदिइरहेको छ कि यतापट्टिको खाला गइदिइरहेको छ, त्यही भएर मेरो चाहिँ अलिकति प्रब्लम हुन्छ क्या, हिँड्न पनि अलिकति गाह्रो भइरहेको मलाई पनि होइन। तर पाइदल हान्दा मैले कस्तो गरिरहेको छु भन्दाखेरि अलिकति छेउमा गरिरहेको छु कि होइन, त्यसलाई अलिकति पनि असर नपर्ने गरी के। तर अलिकति भएन असर, हल्का त असर परिहाल्छ होइन, हल्का दुखिहाल्छ, तर केही छैन। म चाहिँ चलिएँ मार्केटनिर होइन, मणिराम चोकमा आएँ म चाहिँ है। सबै बन्द बन्दै देख्छु त हौ म त। बिहान बिहानैको चिसो चिसो हावा खानु पो मजा हुन्छ त हौ, बिहान बिहानैको घाम खानुभन्दा त। यस्तो घामले पोल्ने गर्थ्यो कि है, सबै चारैतिर अलिअलि बन्दै छ त हौ। तर मैले भनेको पसल चाहिँ बन्द छ कि छैन हेर्नुपर्छ है। तर मलाई चाहिँ चाहिएको खासमा सामान यो लाइनबाट यो लाइनमा होइन, तर यो लाइनमा सबै बन्द रहेछ कि है। अब म चाहिँ सिधै फर्किन्छु बरु है, किनकि मलाई त्यसै पनि छिटो आइहाल भनिरहेको छ नि त, फेरि गाली गर्छ क्या मलाई फेरि मेरो दाइले। दाइ भनेको फेरि दाइ हो नि त, दाइले भनेको पनि मान्नु पर्दो रहेछ क्या। सो फाइनली म चाहिँ जानको लागि एकदम रेडी भइसकेँ, निस्किसकेँ है। अनि हाम्रो चाहिँ सामान कति छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, एक जेब्रे झोला छ हाम्रो दाजुभाइको क्या त्यो चाहिँ होइन।
म चाहिँ यहाँ रेडी गरिसकेको छु, मेरो चार्जर पनि लिएर जानु पऱ्यो नि त होइन, चार्जर फेरि बिर्स्यो भने फेरि पछि गाह्रो हुन्छ। अनि मैले चाहिँ चस्मा पनि लाउनु पर्ने हुन्छ, किनकि आज चाहिँ राम्रो देख्नुपर्छ नि त होइन, अरू बेला धुलो जान्छ भनेर लाउनु पर्ने हुन्छ, तर आज चाहिँ राम्रो देख्नुपर्छ नि त म, त्यसैले आज चाहिँ मैले चस्मा लगाएर जान्छु क्या। तर कसरी भन्दाखेरि म देखाउँछु क्या हजुरलाई चस्मा कसरी लाउने। ए यसले फेरि मलाई झोला बोक भनिसकेछ, अब के भन्नु गाह्रो छ क्या भाइ बन्न। फेरि पक्लाएर म चाहिँ यसरी चस्मा लगाएर जानुपर्ने हुन्छ। अब चाहिँ है आजको यात्रा राम्रै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, जे होस् राम्रै हुनुपर्छ नि त। सो हामी दुईजना दाजुभाइ चाहिँ निस्केको यहाँदेखि। अब मैले फेरि यहाँ झोला बोक्नु परेको छ कि है, झोला बोक्ने मान्छे चाहियो मलाई, झोला बोक्नु परेको छ मैले चाहिँ है। अब यो टोमी चाहिँ एकछिन केही दिन केही बाहिर रहन्छ अब चाहिँ होइन। हाम्रो बिरालो चाहिँ उसमा किचनभित्र थुनिरहेको रहेछ कि अझै एउटा बिरालो चाहिँ होइन। ओ यो त गरुङ्गो छ यार, यस्तो मैले झोला बोकेर हिँडिरहेकै।
हाल्दैन त्यो हातमा। अर्को मेरो त्यो
त्यही भएर अघि नै लिनु गएको होइन, बजारमा गएको एउटा बिहान भनेर लिनु, बिहान किन्न गएको त बजारै बन्द रहेछ त नि, क्यार नै त नि होइन। फाइनली म चाहिँ बुटवल बस पार्क पनि आइसकेँ होइन। सो यहाँको अवस्था अहिले कस्तो छ हजुरले पनि हेर्न सक्नुहुन्छ है त। आमामामा हेर्नुहोस्, बुटवलमा चाहिँ यस्तो भिड भइरहेको छ अहिले चाहिँ होइन, खत्रै भिड भइरहेको नि अहिले चाहिँ होइन। त्यहाँ लाएर होला सायद है, अझ उतानिर चाहिँ लास्टै खत्रै छ कि उतानिर चाहिँ होइन। मलाई त हेर्दा पनि यस्तो हाँसो लाउँछ नि होइन। Look at this. तर जे होस् खत्रै छ होइन, किनकि तिहार लगाइसक्यो नि त होइन। यस्तो हुन्छ मान्छेहरू फेरि यस्तो हुन्छ नि होइन, तिहार लगाएपछि नि होइन। आमामामामामा। तर मैले चाहिँ के लिएर आएको, मलाई मेरो यति ठुलो ब्याग, यति ठुलो यो के को ब्याग बोकेर आएको म यस्तो, यतानिर जस्तो छ है। सो हाम्रो चाहिँ 9 बजेको गाडी छ होइन, 9 बजेको गाडी छ, 9 बजेको गाडी छ। सायद हामी चाहिँ घर कति बजे पुग्छौँ भन्दाखेरि 2-3 बजे, सायद 2-3 बजे घर पुगिन्छ कि हामी, मलाई चाहिँ त्यस्तै लाग्छ कि होइन। तर यहाँको यस्तो माहौलहरू देख्दा त, तर अस्ति दसैँ पनि यस्तै थियो कि होइन। तर अस्ति दसैँ घर त मेरो कसम गाडै फाटेको, त्यही भएर म त साइकल नआउनु खोजेको, अलिक गाह्रो हुँदो रहेछ क्या। बसमा कस्तो के छ भन्दाखेरि यस्तो छ है। आमामा खासमा के भन्छ भन्दाखेरि अन्नलाई कुच्नुहुन्न भन्छ अरे होइन, तर चाहिँ मैले चाहिँ पिचिराख्नु परेको कि अब यस्तोमा यस्तो राखिदिन्छ त के आराम त नि होइन, हिँड्नु पऱ्यो यो बाटो होइन। तर यस्तो गर्न चाहिँ नहुने हो खासमा भन्नु पर्यो, तर यस्तो चाहिँ गर्न नहुने हो। तर यस्तो गरेर अन्नलाई यसरी किचाएर होइन यसलाई माथि राख्दै पनि हुने हो नि त होइन। तर केही छैन, मलाई चाहिँ पाप लाउनु होइन आन्टी। सो अहिले चाहिँ म कहाँ आएँ भन्दाखेरि अहिले चाहिँ म रामदेनीर छु होइन। सो यहाँ चाहिँ नास्ता गर्नु लागि गाडी रुकिरहेको छ कि होइन। सो हाम्रो गाडी चाहिँ यहीँनिर छ। अनि म चाहिँ नास्ता गर्दिनँ किनकि मलाई चाहिँ नास्ता गर्न त्यति मन छैन कि होइन। बरु एउटा सुत्ता हान्नु मन छ, बरु सुत्ता हान्छु होइन। तर म चाहिँ नास्ता चाहिँ गरिनँ किनकि घर चाहिँ मासु काटिरहेको छ अरे कि के को मासु भन्दाखेरि खसीको र बुङ्गुरको मासु, घरकै मासु काटिरहेको छ अरे होइन। खाना एकदम रेडी छ हाम्रो लागि होइन, घर गएर खानुपर्छ होइन। त्यसैले म यहाँ त्यति नास्ता पनि गर्दिनँ किनकि मलाई गर्नु मन छैन। मलाई बरु मासु खान मन छ होइन, घर गएर बरु मासु खाने होइन। तर यहाँ चाहिँ नखाने। तर यहाँ यसो हेरेको यहाँ पुल चाहिँ एकदम दामी रहेछ, भ्यू चाहिँ एकदम ओखो रहेछ क्या तलनिर चाहिँ है। यसो हेर्दा पनि दामी देखिने। यो ठाउँको नाम त ठ्याक्कै के हो मलाई थाहा छैन, तर यो रामदेनीर हो भन्ने थाहा छ है। यता परनिर चाहिँ रामदी छ होइन, यता उतानिर रामदी हो। अहिले चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि हामी दुईजना यहाँ दाजुभाइको चाहिँ फुर्ती खानेको तयारी भइरहेछ क्या, एकदम चिसोवाला क्या होइन। यसले चाहिँ त्यति खाएको छैन, फोटो खिच्न भनिरहेको थियो कि है, फोटोसोटो खिचिदिएर हामी चाहिँ अहिले फुर्ती खाँदै। मान्छेहरू त तन्नै हुँदो रहेछ हौ। हामी चाहिँ बल्ल बसदेखि उत्रेको नि, हामी चाहिँ हाम्रै कच्ची रोडबाट चलेको। अनि यो चाहिँ जेब्रो झोला बोकेर कहाँ हिँडिरहेको छ भन्दाखेरि ससुराली हिँडेछ। अनि मैले चाहिँ के लिएर आएको छु भन्दाखेरि हातमा अर्ना, सो अर्ना खाने। सो मैले चाहिँ अर्ना लिएर आएको होइन। खासमा यो चाहिँ मलाई होइन है, यो मलाई होइन खासमा भन्नु पर्यो, यो चाहिँ घरमा आउन पाहुना छ अरे क्या होइन, त्यही भएर ल्याउनु पठाउनु भएको मम्मीले चाहिँ होइन। त्यही भएर मैले ल्याइदिएको अर्ना केरा। यहाँ के के छ अनि यसले के के लिएर आएको छ होइन। म चाहिँ यो बोकेर हिँडेको छु। म चाहिँ आज होइन गाउँ आएको होइन के, म आज ससुराली हिँडेको हो के। कोसँग भन्दाखेरि मेरो साथमा को छ भन्दाखेरि गर्लफ्रेन्ड होइन, बुढी होइन, मसँग जेब्रे झोला साथमा छ। यी देख्नुभयो, जेब्रे झोला साथमा छ होइन। मेरो लागि यही गर्लफ्रेन्ड, यही बुढी, सब यही भनेपछि म ससुराली हिँडेको। अरूले जेब्रे झोला बोकेर हिँड्छ नि त ससुराली जाँदा होइन, जेब्रे झोला लिएर। तर हामी चाहिँ गाउँ आउँदा चाहिँ जेब्रे झोला बोकेर आउनु परिरहेको छ। अनि यसले हातमा के लिएर हिँडेको छ? अर्ना लिएर हिँडेको छ यसले चाहिँ है। हामीलाई लिन आउने मान्छे पनि कोही छैन यार, कोही पनि लिन आएन त। हाम्रो बाटो चाहिँ यस्तो छ। सो फाइनली म चाहिँ घर आइसकेँ है। अनि हाम्रो घरमा को को हुनुहुन्छ हेर्न सक्नुहुन्छ।
बोपरा ल भयो भयो, ए भयो भयो भयो,
मम्मी यहाँ आउनु न, यता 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 यहाँ हेर्नु पहिला।
ए नबस्नु त, त्यो बाउले दिन्छ बस न, बाउले दिन्छ बस न, बाउले दिन्छ।
पहिला म के अरे यस्तो भएर के हुन्छ र? सुन्नु पहिला मेरो कुरा सुन्नु। पहिला म दुब्लाएर आएको छु भने अहिले म मोटाएँ किन हेर्नु त।
मोटा छ बाक्लो कपडा लगाएर मोटाएको भन्ने अरे, बाक्लो कपडा लगाएर मोटाएको।
मलाई चाहिँ पहिला मम्मीले चाहिँ दुब्लाएर आयो भन्नुभएको थियो कि अहिले चाहिँ म मोटाएर आएको छु नि। आज मम्मी एकदमै खुसी छ कि हामी आएको भनेर एकदम।
छोराहरू आउँदा खुस हुनु पऱ्यो नि।
सो म चाहिँ गाउँ आउने बित्तिकै फेरि एकजना मित्रसँग फेरि भेट भइसक्यो
ल ल आऊ, बदल्नुपर्छ।
मित्रसँग। अनि म चाहिँ आएको बित्तिकै यहाँ मलाई चाहिँ मम्मीले के दिनुभएको छ, चाय, ब्ल्याक टी हो यो चाहिँ। मिल्क टी त कहाँबाट खान पाउने र, हाम्रो घरमा भैँसीले यसै फेरि दुधै दिन्न। हामी फेरि कति दिनपछि भेट्यो रे? 2-3 हप्तापछि भेटियो होइन, 2-3 हप्तापछि भेटियो। अनि अब फेरि म बुटोल गएपछि अनि फेरि यो कहिले आउँछ, त्यसपछि फेरि 2-3 हप्तापछि फेरि भेट हुन्छ, त्यसपछि यो जान्छ होइन। यो गएर अनि त्यसपछि फेरि भेट त हुँदैन नि हुन्न। कति वर्ष रे? जम्मा 1 वर्ष। तर केही छैन।
घन्टे घन्टे के गरे त्यसले?
तर यसलाई चाहिँ मैले अहिले पिट्नु छ है, यस्तो पिट्छु मैले यसलाई, खत्रै पिट्दिनँ क्या मैले यसलाई।
के त्यो?
यस्तो उडेर जान्छ क्या। पहिला बेलौती चाखौँ त, यसले बेलौती लिएर आएको छ क्या।
ल तँलाई
ए नानी, ए नानी,
चियो से ढुमिया निस् न।
हाम्रो गाउँको बेलौती है यो चाहिँ। उसको के भन्छ अरे, उता बुटोलमा चाहिँ यस्तो बेच्न राखेको हुन्थ्यो कि यस्तो चाहिँ होइन, बेच्न राख्ने त्यो पनि यो भन्दा कति नराम्रो हुन्थ्यो क्या त्यो चाहिँ। तर यो चाहिँ लास्ट लास्ट भएर पनि होला, मिठो मिठै छ है। यसले चाहिँ अब यहाँ निम्बु टिप्न गइरहेको छ कि है। जे पनि पाउने गाउँमा होइन, पछाडि लेमन अनि अगाडि चाहिँ के हुन्छ भन्दाखेरि यतानिर चाहिँ बेलावती यस्तो हो नि त। यो के को बुटा हजुरलाई थाहा छैन होला है,
थाहा छैन, छैन कि
यो थाहा हुन्न क्या अरूलाई, कसम हो के। यो के को बुटा भने थाहै छैन के, म लेखेरै दिन्छु हजुरलाई। यो के भन्छ अरे, यो यसको बुटाको नाम थाहा भयो भने ल म आफूले आफूलाई यो दाउराले हान्छु यस्तो ट्वाक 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 गरेर। तर हजुरहरूले यो बुटाको नाम के हो भने चिन्नु चाहिँ हुन्न त नि, के को बुटा हो यो? म आफै भन्छु। सो मैले चाहिँ अहिले लेमन टिप्दै हो है, लेमन हो है यो चाहिँ। आमामा आँखा बग्यो, अब यति भइ पुग्छ होला। बिचरा तलबाट हेर्दै बसेछ। भयो छोड्दे। म त यहाँदेखि यस्तोमा त झर्नै म त कस्तो डर लाग्यो के। आमामा उसको के अरे समय हिँड्नु बानी परेर होइन, खुट्टा थिप्पियो, लेमन पनि थिप्पियो। अनि सो आजको भिडियोमा चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि सो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. फेरि नेक्स्ट भिडियो भेट्नेछ। Okay, bye.